Guys, welcome to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले ड्युटी ड्रिफ्ट भ्लग। मेरो नाम हो विष्णु, म छु मौरिसियसमा गाइस। अहिले यहाँ बिहानको 7 बजेको छ। अब म चाहिँ ड्युटी जानको लागि चाहिँ रेडी हुँदै हो गाइस हैन। सबभन्दा पहिला चाहिँ उठ्ने बित्तिकै भगवान महादेवलाई सम्झेर उहाँको आशीर्वाद लगेर अनि धरती मातालाई ढोक गरेर चाहिँ त्यसपछि ड्युटी जानको लागि चाहिँ अब रेडी भएर ब्रस गर्छु। ब्रस गरिसकेपछि चाहिँ नुहाउँछु, नुहाएर फ्रेस हुन्छु पहिला। अब म नुहाइसकेर चाहिँ अब म कपडा लगाउनको लागि चाहिँ जाँदै हो। अनि मैले कपडाहरू लगाएर चाहिँ सबै रेडी भएर चाहिँ अनि ड्युटी जानको लागि चाहिँ रेडी हो म गाइस। अहिले म चाहिँ अहिले भर्खरै घरबाट निस्किकन, मेरो मतलब रुमबाट निस्किकन ड्युटीको लागि चाहिँ हिँड्दै हो। गाइस तपाईँहरू भन्नु त नेपालमा चाहिँ अहिले कतिको गर्मी छ, अब यतातिर त हाम्रो त्यति गर्मी त छैन, पानी परेको परे गर्छ र त्यति गर्मी भएको छैन। तपाईँहरू कमेन्टमा भन्नुहोस् त्यतातिर कतिको गर्मी छ भनेर। हजुरहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ अनि आफ्नो देशको नाम भन्नु होइन। नेपालदेखि हेरेकोले चाहिँ नेपालको झन्डा लगाएर जय नेपाल भन्नुहोस्। अनि कुन देशदेखि हेरिराख्नु भएको छ त्यो देशको झन्डा लगाएर चाहिँ म यो देशदेखि हो भनेर भन्नु हजुरहरूले चाहिँ होइन। अनि मेरो भिडियोमा मलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन। यतातिरको भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। मेरो ड्युटी ड्रिफ्ट भ्लगमा नै म यहाँको वातावरणहरू कस्तो छ भन्ने म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू मेरो ड्युटी ड्रिफ्ट भ्लगमा चाहिँ तपाईँहरू जोडिराख्नुहोला, सब्सक्राइब गर्नुहोला। अगर तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला, अनि टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँहरूको एउटा सेयरले, तपाईँहरूको एउटा कमेन्टले, लाइकले हैन मलाई मोटिभेसन मिल्छ हैन। तपाईँहरूको कमेन्टले गर्दा, तपाईँहरूको लाइकले, तपाईँहरूको प्रेमले गर्दा चाहिँ मलाई मोटिभेट मिल्छ। अनि म चाहिँ यस्तै गरी सधैँभरि भिडियो हालिराख्न पाऊँ। अनि तपाईँहरूको मायाले गर्दा तपाईँहरूले सधैँ मलाई माया देखाइराख्नु होला, माया दिइराख्नु होला हैन। ल हुन्छ गाइस, अहिले चाहिँ म ड्युटी हिँड्दै हो। अब ड्युटीमा अब के के काम हुन्छ म त्यो तपाईँहरूलाई देखाउने छु। ल गाइस, म चाहिँ अब होटल पुगिसकेँ। ढुक्कैमा चाहिँ यहाँ ब्रेडवालाले चाहिँ ब्रेड टाँगेर राखेको रहेछ। अनि त्यो ब्रेड चाहिँ अब आफूले सबैभन्दा पहिला म ड्युटी आइसकेपछि चाहिँ मैले निकालेको। अनि अब आफ्नो कर्तव्य त आफूले निभाउनु पर्यो होइन त गाइस। अनि अब के गर्नु त गाइस, अब काम गर्नुपर्छ है जस्तो भए पनि। यो चाहिँ हाम्रो होटल हो होइन। अब यहाँ खासै ठुलो पनि छैन, खासै राम्रो पनि छैन, तर एउटा गरिबको लागि चाहिँ सहारा छ भनौँ है। अब के गर्नु त गाइस होइन। अब त्यस्तो आफूसँग त्यति ठुलो सिप पनि छैन, केही छैन, त्यही हो होटलमा अब अलिअलि सानो सानो काम गर्ने। अनि ड्युटी आइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ म्याडमले नमस्ते भन्नुभयो, मैले पनि नमस्ते भने। अनि त्यसपछि चाहिँ गाइस अनि त्यो मोमोज भन्छ होइन, मोमोज हुन्छ तर यतातिर चाहिँ बुलेट भन्छ। त्यो बुलेटहरू चाहिँ सबै अलग अलग पारेर मटन हुन्छ, चिकन हुन्छ, फिस हुन्छ, अनि क्र्याब भनेको चाहिँ गङ्गेटाको हुन्छ होइन, सबै हुन्छ। अनि सबैको अलग अलग पारेर अनि पनिरको हुन्छ, सबै अलग अलग पारेर चाहिँ अनि राख्नुपर्छ होइन।
यतातिर चाहिँ अनि कस्तो हुन्छ भनेपछि चाहिँ अलगै टाइपको हुन्छ क्या। अनि त्यसपछि चाहिँ अनि म्याडमले चाहिँ मलाई भन्नुभयो कि अनि मोबाइलमा गाना बजाइराख्नु भएको थियो भजन होइन। उहाँले भन्नुभयो मलाई अनि भजन चाहिँ मोबाइलमा सुन्नेको छैन अनि विष्णु अनि उसमा लगाइदेऊ अनि भनेर चाहिँ ब्लुटुथ स्पिकरमा मैले चाहिँ म्याडमको मोबाइल लगेर चाहिँ कनेक्ट गरिदिइराखेको थिएँ। तपाईँहरू सुन्न सक्नुहुन्छ कस्तो के भजन बजिराखेको छ भनेर।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं।
यो हेर्नु जो मेरो हातमा छ नि यसलाई भन्छ चाहिँ कर्याब हो, यो यसलाई कर्याब भन्छ। कर्याब भनेको गङ्गेटा होइन। अनि बुलेटहरू सबै निकालेर चाहिँ अब बुलेट हालिदिएँ मैले। अनि अब आधा बुलेट चाहिँ अघि हालिसकेको थिएँ। अब जो बाहिरबाट आउँछ, जो बाहिर देशबाट आउँछ त्यो चाहिँ मैले अहिले निकाल्दिनँ। अनि कोही चाहिँ यता मोरिससमै बन्छ, कोही चाहिँ फ्रान्सदेखिबाट आउँछ। अनि अब सबै बुलेट चाहिँ हालिसकेपछि म गएर अगाडि राख्छु। बुलेट हाल्नु अघि चाहिँ उसमा स्टिमरमा चाहिँ पानी हाल्नु जरुरी हुन्छ, नत्र एकचोटि चाहिँ मैले पानी हाल्न भुलेको थिएँ र पुरा जडेर कस्तो भएको थियो होइन। अनि बुलेटहरू राखिसकेपछि चाहिँ गाइस अब मैले आफ्नो कामको लागि चाहिँ अब त्यो अख्यनहरू मतलब स्प्रिङ रोल अनि त्यसपछि यो लेजल भन्छ यतातिर विन्सलाई चाहिँ, अनि त्यो विन्सहरू निकाल्छु अनि समोसाहरू निकाल्छु होइन। अनि त्यो निकालेर चाहिँ अनि फ्राई गर्नको लागि चाहिँ म पहिले निकालेर राख्नुपर्छ, किनभने चाहिँ आइस हुन्छ होइन। अनि 1-2 घन्टासम्म चाहिँ अनि त्यो आइस पिग्लिन्छ क्या, अनि त्यो पिग्ल्यो भने मात्रै त फ्राई गर्न मिल्यो। अनि त्यो सब निकालिसकेपछि चाहिँ अनि म त्यो दाल वडाको लागि चाहिँ दालहरू पिस्छु। अनि दाल पिसेर दालहरू मिक्स गर्छु मैले। दालहरू पिस्दाखेरि चाहिँ अलिकति पातलो भएको रहेछ होइन, अनि धेरै पानी भएको रहेछ चाहिँ। अनि पानी हुँदाखेरि चाहिँ अलि बढी नै पातलो भएको रहेछ गाइस। अनि त्यही पातलो भएको कारणले चाहिँ अनि म्याडम चाहिँ आएर अनि हेर्नुभयो, चेक गर्नुभयो। म्याडमले भन्नुभयो कि अनि यो धेरै पातलो भयो, यसमा बेसन मिलाऊ भनेर चाहिँ। अनि त्यसपछि मैले बेसन मिलाएको गाइस। अनि मेरो म्याडम चाहिँ ऊ त्यहाँ पछाडि हुनुहुन्छ। उहाँको चाहिँ बाल छोटो भएको हुनुको कारण चाहिँ गाइस अब के भन्ने हो र होइन, भगवान्को कृपाले चाहिँ दुश्मनलाई पनि नहोस् भन्छु म यस्तो होइन। उहाँलाई चाहिँ ब्लड क्यान्सर छ, ब्लड क्यान्सर भएर चाहिँ अनि सबै बालहरू झरेको बिचरा उहाँले चाहिँ विग लगाउनुहुन्छ होइन। अनि तर एउटा भनौँ भने चाहिँ मेरो आमा जस्तै हुनुहुन्छ क्या उहाँ। अनि मलाई आमाको पनि याद आउन दिनुहुन्न कि यस्तो यति धेरै माया गर्नुहुन्छ, यति धेरै केयर गर्नुहुन्छ कि सानो सानो गल्ती होस् या ठुलो गल्ती होस् अनि हाँसेर नै मिटाइदिनुहुन्छ, मतलब त्यस्तो रिसाउनुहुन्न होइन। अनि मतलब अरू अरू जस्तै हुन्छन् नि त होइन। तर म इन्डियामा त्यत्रो काम गरेँ म होइन, तर मलाई कहिल्यै पनि एउटा राम्रो साहु साहुनी मिलेनन्। तर यहाँ चाहिँ आएर चाहिँ मलाई राम्रो साहु साहुनी मिले होइन। म चाहिँ यति भगवान्सित शुक्रिया अदा गर्छु, भगवान्लाई म यति धन्यवाद दिन्छु होइन, भगवान् महादेवलाई।
अनि त्यसपछि चाहिँ गाइस म्याडमले आएर चाहिँ मिक्स गर्नुहुन्छ अलिकति। अनि म चाहिँ ल्याएर बेसन लिएर आउँछु। बेसन ल्याएर अनि त्यो धेरै पातलो थियो नि त गाइस होइन, अनि त्यो पातलोलाई चाहिँ अनि अलिकति मोटो बनाउँछु। मोटो बनाइसकेपछि चाहिँ अनि यो भइगयो फ्राई गर्नको लागि रेडी। अनि त्यसपछि अर्को पनि अलिक पिरोवाला हुन्छ, एउटा नपिरोवाला एउटा पिरोवाला गराउनु पर्छ गाइस होइन। कोहीले पिरो खान्छ कोहीले पिरो खाँदैन, अनि त्यही भएर पिरो र नपिरोवाला गराउनु पर्छ। अनि यो सब दुइटै बनाइसकेपछि कडाइमा तेल हालेर चाहिँ अब म फ्राई गर्दैछु गाइस। तपाईँहरू मेरो च्यानलमा जोडिराख्नु होला, सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा चाहिँ तपाईँहरूले थिचेर राख्नुहोला। तपाईँहरूलाई सब्सक्राइब गर्न पैसा लाग्दैन, लाइक गर्न पैसा लाग्दैन, कमेन्ट गर्न पैसा लाग्दैन। हेर्नु तपाईँहरूको एउटा लाइक सेयर कमेन्टले चाहिँ अनि सब्सक्राइबले चाहिँ मलाई मोटिभेसन मिल्छ। बस तपाईँहरूले सहायता दिनुहोला, माया देखाउनुहोला। अनि त्यसपछि चाहिँ गाइस अनि मैले यो पकौडा चाहिँ म छोड्छु। अनि छोडिसकेपछि चाहिँ पकौडा हेर्नु कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु यतातिरको पकौडा। हेर्नु गाइस यतातिरको पकौडा चाहिँ यस्तो हुन्छ होइन। अनि यो चाहिँ उसको दालको पकौडा हो के, अनि चनाको दाल हुन्छ गाइस। त्यो चनाको दाललाई चाहिँ एक रात पहिला नै भिगाउनु पर्छ। अनि त्यो भिगाएर बिहान पिसेर अनि त्यसलाई चाहिँ अनि उ गर्छ। अनि त्यसपछि चाहिँ सबै काम सकेर चाहिँ गाइस अनि म आउँछु, अलिकति ब्रेकफास्ट गर्छु एउटा ब्रेड। मेरो भोइस ओभरमा हजुरहरूलाई कस्तो लागेको छ गाइस होइन, मैले अलिअलि सिक्दैछु, अलिअलि गर्दैछु भोइस ओभर होइन। अनि अलि राम्रो भोइस भएको छैन होला चाहिँ गाइस, मैले चाहिँ हेडफोन लगाएर भोइस ओभर गर्दैछु, त्यही भएर चाहिँ अनि अलि नराम्रो भोइस आएको होला। अनि एडजस्ट गर्नु होला, तपाईँहरूको साथ सपोर्टले मायाले नै मलाई मोटिभेसन मिल्छ र अनि म भोलि बिहान अलि राम्रो डिभाइस लिन पाऊँ र अलिकति राम्रो हेडफोन लिन पाऊँ जसले क्लियर भोइस क्लियर भिडियो आओस् होइन। बस तपाईँहरूले साथ दिनु होला गाइस। त्यसपछि नास्ता गरेर आउँछु। अनि यहाँ फ्रिज भनेको चाहिँ कति महिनादेखिको गन्दा रहेछ, म आउनुभन्दा पहिल्यैको गन्दा रहेछ फ्रिज। अनि त्यो फ्रिजलाई चाहिँ म साफ गर्न लाग्छु गाइस। अनि यो हेर्नु त यस्तो गन्दा फ्रिजलाई यति धेरै मोटो मोटो आइस थियो नि, कमसेकम 30-40 किलो आइस थियो होला कि यसमा बरफ जमेको थियो होला। त्यो बरफलाई चाहिँ मैले 2 दिन पहिला नै बन्द गरेर अनि त्यसपछि आज चाहिँ अनि मैले क्लिन गरेको, साफ गरेको। अनि यसलाई साफ गरिसकेपछि चाहिँ अनि तल बोरा राखेर अनि त्यसपछि सबै ब्लेड चाहिँ जो मिक्स थियो पहिला त्यसलाई मैले अलग अलग पार्छु। अलग अलग पारिसकेपछि चाहिँ गाइस होइन, अनि यो कुनैमा लाभेन छ, कुनैमा केही छ होइन। अनि त्यसपछि सब गरिसकेपछि अर्डर आउँछ गाइस। अर्डर आइसकेपछि चाहिँ यो मिन्बी हो गाइस, यसलाई भन्छ मिन्बी होइन। अनि यसलाई चाहिँ चाउमिनलाई चाहिँ गरम पानीमा तताएर अनि यहाँ तल चाहिँ गरम पानी छ, त्यो गरम पानीमा राखेर अनि त्यसपछि त्यो जालीमा हालेर गरम पानीमा राखेर अनि अलिकति यो पेपर, ब्ल्याक पेपर हालेर त्यसपछि त्यो कालो सस छ नि, त्यो कालो सस मात्रै होइन, सोया सस मात्रै होइन गाइस, त्यसमा चारवटा सस मिक्स हुन्छ। एउटा के भन्छन् ओइस्टर सस मिक्स हुन्छ, एउटा फिस सस, अनि एउटा सोया सस, अनि अर्को नै तिनवटा मात्रै हुन्छ गाइस, तिनवटा मात्रै सस युज हुन्छ त्यसमा मिक्स हुन्छ। यसलाई चाहिँ मास्टर सस भन्छ यतातिर। अनि त्यो मास्टर सस हालिसकेपछि चाहिँ अनि त्यो चिकन हाल्यो। चिकन हालिसकेपछि अनि त्यसपछि यो रेडी भइगयो मिन्बी। अनि मिन्बी बनाइसकेपछि गाइस अनि अब 4 बजे ब्रेक हुन्छ, ब्रेक भएपछि लास्टै थकाइ लागेको हुन्छ गाइस हैन। आज चाहिँ धेरै काम थियो, धेरै काम थियो हैन। मैले अरू भिडियो त रेकर्ड गर्न सकेन, रेकर्ड गर्न पाएन, किनभने धेरै काम थियो गाइस हैन। अब अर्काको होटल जति माया गरे भने पनि, जति केयर गरे भने पनि, जस्तो भए पनि साउसाउनी हुन्, उनीहरूको अगाडि त अहिले पर्मिसन दिएकै छन् मलाई हैन। अनि भिडियो गर भनेर, तर भोलि आएर के हुन्छ कस्तो हुन्छ, उनीहरूको मुड चेन्ज भयो भने अलि नराम्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले अनि त्यति नगर्न खोजेको गाइस हैन। बस तपाईँहरू चाहिँ अनि जोडिराख्नु होला। अनि आउँछु रुममा आएर रेस्ट गर्छु। अनि रेस्ट गरिसकेपछि मलाई 6 बजे ड्युटी जानुपर्छ गाइस। 6 बजे चाहिँ म ड्युटी जान्छु। अहिले चाहिँ म रुममा पुगिसकेँ, अब रेस्ट गर्नु पर्यो गाइस। अब चाहिँ अहिले चाहिँ म रेस्ट गर्छु। अनि 6 बजे ड्युटी गएर फेरि अलिअलि क्लिन गर्छु। अरू अलिअलि क्लिन भन्नाले पनि गाइस पहिला नै सबै गरिसकेको हुन्छ। यो चाहिँ मैले लास्ट टाइम हो, छुट्टी हुने बेला चाहिँ 12 बजेतिर मैले क्लिन गरेर साफसफाइ गरेर गर्दाखेरि चाहिँ गाइस मदेखि एउटा ठुलो गल्ती भइजान्छ हेर्नु हैन। जो एउटा तेल हुन्छ, बहुत एक्सपेन्सिभ तेल हुन्छ हैन, त्यो तेलको प्राइस नेपाली समथिङ 15,000 होला त्यो हैन, यहाँको 5,000 पर्छ। अनि त्यो तेल चाहिँ मैले त्यो तेललाई चाहिँ गाइस हैन मोबाइलमा अडाएर गराइराखेको, रेकर्डिङ गरिराखेको थिएँ। अनि त्यो तेल चाहिँ गिरिहाल्छ क्या मदेखि, अनि त्यो तेल गिरेर फुट्छ क्या गाइस। तर म्यामले मलाई केही पनि भन्नु भएन, यति चाहिँ म खुसी लाग्यो। तर हैन, अनि त्यसपछि त्यो तेल फुटेपछि त्यो सिसा उठाउँदाखेरि चाहिँ मेरो हात पनि काटेको छ। कति काटेको छ भनेर म तपाईँहरूलाई पछि देखाउँछु गाइस। तपाईँहरू जोडिराख्नु होला, म अर्को भिडियोमा देखाउँछु। यो भिडियो धेरै लामो भइसक्यो, त्यही भएर चाहिँ यो भिडियो म देखाउन पाएन। अनि त्यसपछि चाहिँ अनि म झाडुहरू हान्छु। झाडु हानिसकेपछि चाहिँ अनि अब के गर्नु गाइस, आफूले भाँडा पनि आफैले धुनुपर्छ, अर्डर पनि आफैले हान्नुपर्छ, झाडुहरू पनि आफैले हान्नुपर्छ। विदेशतिर यतातिर होइन, अब यता मरिससतिर त यस्तै छ नियम, अन्त कता अन्ततिर कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। मलेसियातिर पनि यस्तै छ अरे, मेरो दाइले पनि भन्दैछ, मेरो दाइ पनि मलेसिया छ, म चाहिँ मरिससमा छु होइन। अनि विदेशतिर चाहिँ यस्तै नियम हुँदो रहेछ गाइस। अब इन्डियातिर चाहिँ सबैको डिपार्टमेन्ट अलग हुन्छ, भाँडा धुने अलग, झाडु हान्ने अलग होइन, अनि सेफको काम अलगै हुन्छ। म पनि सेफ नै हो गाइस, तर सबै आफैले गर्नुपर्छ होइन। अनि के गर्नु गाइस, गरिबको छोरा परियो होइन। अनि अब गरिँदैन, म गर्दैन भनेर पनि भएन। अनि अब मेहनत गर्नै पर्छ आफूले। अनि अब मेहनत नगरेसम्म कहाँ खान मिल्छ र गाइस होइन। अनि त्यही भएर अब अहिले मैले युट्युबतिर पनि कदम चालेको छु। अब भगवान्को कृपाले के हुने हो कसो हुने हो त्यो चाहिँ भगवान्लाई नै थाहा होला होइन। म मेहनत गरिरहेको छु, तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने त मलाई आशा छ होइन। तपाईँहरूले माया दिनुहुन्छ भन्ने मलाई आशा छ होइन। तपाईँहरू सधैँ यस्तै साथमा बसिराख्नु होला, सधैँ मलाई सपोर्ट गरिराख्नु होला सधैँ तपाईँहरूले। अनि सधैँ सब्सक्राइब गरिराख्नु होला, लाइक गरिराख्नु होला, सेयर गरिराख्नु होला। तपाईँहरूको एउटा लाइकले सेयरले मलाई मोटिभेसन मिल्छ गाइस।
सबै क्लिन भइसक्यो गाइस। सबै क्लिन भइसकेपछि चाहिँ अब म बिहानको लागि चाहिँ साल्मी पुल अनि साल्मी लाभ्यान, मतलब मटन साल्मी अनि साल्मी चिकन। यता चाहिँ चिकनलाई चाहिँ फुल भन्छ होइन, अनि मटनलाई चाहिँ लाभ्यान भन्छ। अनि त्यो अब त्यही भनी भनिकन त्यही बानी बसिहाल्यो, त्यही भएर मैले नै पुल र लाभ्यान भनेको गाइस होइन। अनि त्यो चाहिँ निकालिसकेपछि चाहिँ अनि म बिहानको लागि चाहिँ अनि ऊ निकाल्छु, त्यो दालहरू भिगाउँछु, सबै निकाल्छु गाइस होइन। सबै निकालिसकेपछि चाहिँ म यो चाहिँ ड्रागन फ्रुट हो जस्तो लाग्छ मलाई गाइस होइन। तपाईँहरूको ठाउँमा तपाईँले कुन ठाउँदेखि हेरिराख्नुभएको छ, तपाईँको त्यो ठाउँतिर चाहिँ के भन्छ होइन। यसलाई चाहिँ ड्रागन फ्रुट नै हो, कन्फर्म नै ड्रागन फ्रुट हो, तर हामीले चाहिँ ड्रागन फ्रुट भन्छ, अरूले चाहिँ के के भन्छ। यतातिर पनि लिची फ्रुट भन्दो रहेछ यतातिर होइन, ड्रागन फ्रुट पनि भन्ने, लिची फ्रुट पनि भन्दो रहेछ। अनि ल हुन्छ गाइस, आजलाई यति नै। दिनभरिको थकानले लास्टै थकाइ लागेको छ गाइस। अब भिडियो पनि गएर एडिट गर्नुपर्छ। ल आजलाई यति नै गाइस। तपाईँहरू सधैँ ड्युटी ड्रिफ्ट भ्लगमा चाहिँ जोडिराख्नु होला। ड्युटी ड्रिफ्ट भ्लगलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरूको लाइक सेयर कमेन्टले मलाई सधैँ मोटिभेसन मिल्नेछ। ल bye bye guys, love you all, take care, good night guys.